देवराज लामाजी, विश्वक्रान्ति उहाँको उपनाम छ। यहाँलाई स्वागत छ कार्यक्रममा सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर हजुर
फर्स्ट टाइम भेटघाट भयो है।
हजुर
अब विस्फोटक सम्बन्धी कुरा गर्दाखेरि नि अहिले इरान इजरायल युद्ध चलिरहेको छ होइन, यो युद्धलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर हजुर। यो चाहिँ कस्तो भनेदेखि जुन यो महाशक्ति राष्ट्रहरूकै नै यो तपाईँको चाहिँ अघोषित युद्ध जस्तो हो,
महाशक्ति राष्ट्रहरूको
जस्तो रसिया र तपाईँको अमेरिकाकै हो, तर अमेरिका तपाईँको पर्दा पछाडि बसेर तपाईँको चाहिँ युक्रेन र यतातिर इजरायललाई चाहिँ अगाडि सारेको अवस्था छ, जसले गर्दाखेरि शक्तिको होडबाजीमा को महाशक्ति भन्ने त एक त तपाईँको अमेरिका तपाईँको चाहिँ संसारकै महाशक्ति भनेर हिँडेको छ, त्यसको साथसाथै तपाईँको रसिया र चाइना पनि त्यत्तिकै प्रबल भएर आएको छ र व्यापारिक हिसाबले चाइना त अगाडि भइसकेको छ, लगभग अगाडि गइसकेको छ आर्थिक क्रान्तिमा। त्यस कारणले गर्दा त्यसलाई न्यूनीकरण गर्नको लागि तपाईँको अमेरिकाको अहिलेको तपाईँको राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन खालको ट्याक्स वृद्धि गरेको छ नि र अरूको तपाईँको चाहिँ सामानहरू चाहिँ निर्यातमा ट्याक्स लगाइरहेछ नि, त्यसले भन्ने हो भनेदेखि सबै उहाँ अमेरिकासँग चाहिँ तपाईँको चाहिँ सम्बन्ध राख्ने, व्यापारसँग सम्बन्ध राख्ने जति पनि राष्ट्रहरू रुष्ट भएका छन् र अमेरिकन जनताहरू पनि एक किसिमले हेर्ने भने रुष्टाएको छ त्यो सामान किन्ने सवालमै। तर मेड इन अमेरिका भनेर जुन ल्याउनु भएको छ त्यसको लागि त अब ट्रम्पले चाहिँ अब राम्रै काम गरेको देखिन्छ अमेरिका जनताको लागि, तथापि अरूको लागि चाहिँ अलिकति उहाँले चाहिँ गलत गरेको हो कि भन्ने चाहिँ आभास हुन्छ। र तपाईँले इरान र तपाईँको चाहिँ इजरायलको जुन युद्धको कुरा गर्नुभयो, अब होला हिजोदेखि नै तपाईँको मौन युद्ध भइरहेको थियो, शीत युद्ध जस्तो भइरहेको थियो। पछिल्लो कालखण्डमा इजरायलले 81 इरानमाथि चाहिँ आक्रमण गरेर तपाईँको चाहिँ त्यहाँको सेना प्रमुख, वैज्ञानिक, त्यहाँका चाहिँ विभिन्न तपाईँको चाहिँ नेताहरूलाई जुन मार्ने काम गर्यो नि, त्यो चाहिँ सिधै गलत हो। तपाईँको घोषणा नगरिकन चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ भूमिगत रूपमा, अनसिन रूपमा चाहिँ तपाईँको चाहिँ एट्याक गरेर तिनीहरूलाई सिद्ध्याउनु भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ युद्ध नै निम्ताउनु हो र यो चाहिँ तपाईँको इरानलाई मात्रै नभएर भोलि स्वयं इजरायललाई पनि ठुलो घाटा हुनेवाला छ।
जस्तो अब अहिले त अमेरिका पनि खुलेर आइसक्यो, अमेरिकाले पनि इरानलाई चेतावनी दिइसकेको छ होइन, अली खामेनीलाई पनि आत्मसमर्पण, निशर्त आत्मसमर्पण गर्नको लागि ट्रम्पले चेतावनी दिएका छन्।
हजुर हजुर हजुर
अब यो प्रोक्सी वारमा रहेन क्या, तर यहाँले भने जस्तै रुस र अमेरिका बिचको प्रोक्सी वार होइन, चाइनाको पनि यसमा समर्थन छ जस्तो देखिएको थियो अस्तिसम्म, तर अहिले त बिचरा इरान एक्लो भयो नि सर।
हजुर हजुर हजुर। होइन, एक्लो त्यो त तपाईँको सुन्नु न, सर हेर्दाखेरि तपाईँको एक्लो जस्तो देखिन्छ, उसले त आणविक भट्टीहरू चलाइरहेछ नि।
इरानसँग त केही पनि रहन्छ अहिले।
अधिकांश तपाईँको चाहिँ यो आविष्कारकहरू, अब वैज्ञानिकहरू भनौँ न, यो आणविक सम्बन्धीको तपाईँको चाहिँ यो विज्ञान प्रविधि सम्बन्धी होला, उसँग वैज्ञानिक कम होला, अमेरिकामा बढी होला, तथापि भोलिको दिनमा के हुन्छ भने तपाईँको इरानले उसँग भएको चाहिँ युरेनियमबाट चाहिँ बनाएका आणविक हात हतियार चाहिँ यदि चलाएको खण्डमा सबैभन्दा त तपाईँको के भन्दा अमेरिका, चाइना, रुस यी महाशक्ति राष्ट्रहरूलाई खासै असर गर्दैन। जो तपाईँको चाहिँ अलिकति विकास उन्मुख राष्ट्रहरू भयो अनि विकास हुँदै गरेको राष्ट्रहरूलाई चाहिँ सबैभन्दा बढी मारमा पर्ने देखिन्छ। किन भन्दाखेरि त्यहाँ युद्ध हुने बित्तिकै तेलको इन्धनको भाउ बढ्ने हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ आर्थिक सङ्कट निम्ताउने जस्तो देखिन्छ। हो, उहाँहरू शक्तिको चाहिँ होडबाजीमा चाहिँ लागेका छन् एकातिर, त्यसमा कसको शक्ति के हो, को दादागिरी जमाउने यो संसारमा भन्ने खालको चाहिँ छ। तथापि अमेरिकाको जुन यो नीति छ नि, यो तपाईँको सर हेर्ने भनेदेखि अहिले जति पनि अरू राष्ट्रहरू छन् तिनले चाहिँ त्यति चाहिँ रुचाएको जस्तो लाग्दैन। र तपाईँको चाहिँ इरान आफै शक्ति हो, उसमा अहिले केही राजनीतिक उसले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि अलिकति उ भएको जस्तो मात्रै देखिन्छ। भोलिको दिनमा साँच्चै नै तपाईँको वर्ल्ड वार हुने भने त चाइना, रसिया, कोरिया, तपाईँको इरान र दक्षिण अमेरिकाहरू चाहिँ एक ठाउँमा आउने बित्तिकै तपाईँको अमेरिकालाई अप्ठ्यारो पर्न सक्छ नि,
होइन, वर्ल्ड वार हुनको लागि त पोलराइजेसन हुनु पऱ्यो नि त। अहिले वर्ल्ड पोलराइजेसन हुने अवस्था देखिँदैन, किनभने चाइनासँग उसको ट्रेड सम्झौता छ अमेरिकाको होइन, यद्यपि त्यहाँ शीत युद्ध जस्तो देखिए पनि उनीहरूको ट्रेड निरन्तर चलिरहेको छ।
त्यो त देखिँदैन। हजुर हजुर हजुर
चाइनाबाट सामान गएन भने अमेरिका भोकमरीमा पर्छ होइन, अमेरिकन सामानहरू पनि चाइनिजहरूले कन्ज्युम गर्छन्।
हजुर
र अर्को कुरा रसियासँग सम्बन्ध ट्रम्प आए पछाडि विस्तार गरेका छन् होइन।
हजुर
रसिया पनि अहिले भोकल्ली तपाईँको पहिला जसरी सिरियामा आएको थियो होइन, जसरी अरू राष्ट्रहरूमा हामीले देखेको थियौँ त्यो हिसाबले रसिया आउन सकेको छैन भनेपछि त अहिले वर्ल्ड पोलराइजेसनमा जाने र तत्काल विश्वयुद्धको कुनै खतरा देखिन्छ जस्तो लाग्दैन नि सर?
हजुर। होइन, विश्वयुद्ध हुने भने त तपाईँको विभिन्न कारणले हुने हो नि, यो पनि एउटा त स्टेप चाहिँ हो। तथापि अहिले तपाईँको चाहिँ संसारै वर्ल्ड वारमा जाने खालको देखिँदैन। तथापि उहाँहरूले टाइल एन्ड इरोड जस्तो तपाईँको चाहिँ इराकलाई हान्दाखेरि, अफगानिस्तानलाई हान्दाखेरि, विभिन्न देशलाई चाहिँ तपाईँको आक्रमण गर्दाखेरि अमेरिकाले त्यसमा चाहिँ को कसको चाहिँ संलग्न छ त, यो देशको जस्तो इरानको पक्षमा को को छ भनेर टाइल एन्ड इरोड पनि गर्न सक्छ। एक अर्को कुरो उहाँहरूसँग भएको हात हतियार चाहिँ तपाईँको प्रदर्शन गर्ने क्या, संसारलाई आतङ्कित गर्ने जस्तो पनि देखिन्छ।
ए इरानसँग हात हतियार कस्तो छ त्यो पनि देखिन्छ होइन।
त्यो टाइल एन्ड इरोड गर्न पाइयो नि त। अब तपाईँको चाहिँ अमेरिकाको हातमा आउनु र तपाईँको इजरायलको मात्रै हुनु नि त, इजरायल त तपाईँको चाहिँ ध्वस्तै हुन्छ, तर अमेरिका ब्याक फोर्समा भएको हुनाले इरानले सायद अब त्यो खालको चाहिँ नगर्न पनि सक्छ, कुनै न कुनै सम्झौतामा गएर टुङ्गिन सक्छ र शान्तिवार्ता भएर नै त्यो तपाईँको चाहिँ वर्ल्ड वार पनि हुन नदिन सक्छ।
तपाईँले क्यानेडियन आर्मीमा सर्भ गर्नुभएको?
होइन, हामी तपाईँको चाहिँ इन्टरनेसनल सेक्युरिटी एसिस्टेन्ट फोर्स जो चाहिँ क्यानेडियन आर्मीसँग चाहिँ हामीले चाहिँ काम गरेको, त्यही सिलसिलामा तपाईँको चाहिँ यो नेटो अन्तर्गतको फोर्स हो, आइसेप भन्छ सर्टकटमा होइन।
एक
इन्टरनेसनल एसिस्टेन्ट फोर्समा काम गर्दाखेरि चाहिँ तपाईँको इन्टरनेसनल सेक्युरिटी एसिस्टेन्ट फोर्समा काम गर्दाखेरि त्यतिखेर नै मैले यो आविष्कार सम्बन्धीको चाहिँ विस्फोटक सम्बन्धी र तपाईँको हात हतियार सम्बन्धीको चाहिँ मैले सिक्ने नि मौका पाएँ। र रिसर्च गर्दै जाँदाखेरि मैले त्यहाँ चाहिँ केही एउटा घरेलु हात हतियारबाट पनि विस्फोटक पदार्थ बनाउन सकिन्छ, घरेलु हात हतियारबाट पनि तपाईँको चाहिँ अहिले भनौँ न AK-47, अब M16 होइन, MG42हरू, SLRहरू, कोल कमान्डोहरू, SMGहरू, 81 mm होइन, यी आदि कुरा पनि हामीले चाहिँ साधारण अब आफ्नै देशमा पनि प्रडक्ट्स गर्न सकिन्छ। र तपाईँको चाहिँ ल्यान्डमाइन, बोबी ट्युब्स मात्रै नभएर यो विभिन्न कुकर बम, यो भन्छ नि पाइप बमहरू, यो मात्रै सकेट बमहरू मात्रै नभएर अरूबाट पनि तपाईँको चाहिँ ध्वंस गर्न सकिन्छ। तर ध्वंस नै सबै कुरो होइन नि त, तर निर्माण तपाईँको ध्वंस पछाडि निर्माण हुन्छ भन्ने छ नि, निर्माण भइरहेको कुरोलाई ध्वंस गरेपछि निर्माणमा जाने हो। यो सेक्युरिटीको हिसाबले तपाईँको चाहिँ नेसनल सेक्युरिटीको हिसाबले यो राम्रो हो। सही काममा प्रयोग गऱ्यो भने त तपाईँको यो चाहिँ फाइदाजनक पनि छ, उपयोगी पनि छ होइन। तपाईँको चाहिँ महिनौ लाग्ने कुरा चाहिँ तपाईँको 5 मिनटमा पनि मिनटमै चाहिँ हुन सक्ने कुरा हो। तथापि यसलाई चाहिँ मिसयुज गऱ्यो भने यो तपाईँको चाहिँ मानवीय क्षति पनि हुनसक्छ, भौतिक क्षति पनि हुनसक्छ। त्यस कारणले गर्दा हिजोको दिनमा हामीले त्यो अब प्रयोग गऱ्यौँ होला, तर आज हामी चाहिँ हाम्रो पार्टी नै तपाईँको भूमिगत अवस्थामा हुँदा त्यो छुट्टै कुरो हो। तर शान्ति वार्तामा आइसकेपछि अब हामीले अब बुझाउने कुराहरू चाहिँ बुझाइसकेपछि अब यी आदि कुरामा चाहिँ अब तपाईँको छलफल गर्नु, बहस गर्नुभन्दा पनि अरू विषयमा चाहिँ अरू टपिकमा कुरा गर्नु राम्रो
होइन, जाउँला तै पनि अलिकति बुझ्न इन्ट्रेस्टिङ लागेको भएन, किनभने अहिले होइन अहिले अब यता वारको सिचुएसन छ होइन, विश्वको नजर पनि वारतर्फ छ।
हो। क्यानेडियन आर्मीसँग सम्बन्धित हो, हामी कन्ट्याक्ट आर्मी जस्तो हो। हजुर हजुर हो, म त अफगानिस्तानमै peace keeping as a peace keeper भएर मैले काम गरेको।
अनि
अफगानिस्तानमा, दुबई, कतार तपाईँको चाहिँ होइन, पाकिस्तानमा बस्यौँ नि हामी।
अफगानिस्तानमा पनि
तपाईँको अफगानिस्तानमा त धेरै महिना त बस्यौँ नि त्यहाँ।
के त्यहाँ
तपाईँको रोटो 1देखि रोटो 4 अन्तिम रोटोसम्म हामी बस्यौँ। यो चाहिँ तपाईँको सैनिक भाषामा बोल्दैछु।
अफगानिस्तानमा चाहिँ ए अफगानिस्तानमा चाहिँ एज अ आर्मी नै बस्नुभयो कि कस्तो?
हजुर हजुर, पिस किपरको रूपमा, शान्ति सेना जस्तो पिस किपरको रूपमा चाहिँ हामी काम गऱ्यौँ।
पिसकिपरको? ए त्यो चाहिँ कसरी मतलब कसरी
त्यो त यसो हुन्छ, अब त्यो हामी उहाँहरूलाई त अब नेपालीहरू अलिकति इमान्दारी हुन्छ, बहादुर हुन्छ, जसले गर्दाखेरि तपाईँको वार जोनहरूमा चाहिँ उहाँहरू चाहिँ एकदमै कुशल हुन्छ। जस्तो भनौँ न तपाईँको वीर गोर्खाज भनेर चाहिँ संसारले चिन्छ नि त। हामी वीर गोर्खाको सन्तान भएको हुनाले उहाँहरूले सजिलै एक्सेप्ट पनि गर्नुभयो।
त्यही त अब
तर टर्म एन्ड कन्डिसन त धेरै थिए।
जस्तो हामीले यो लेटेस्ट पिरियडमा के देख्यौँ भने रसिया र युक्रेनको युद्ध देख्यौँ होइन।
यस
त्यहाँ फ्रन्ट लाइनमा तपाईँको इन्फेन्ट्रीहरू प्रायः सबै नेपाली लगायत अन्य अलिक गरिब मुलुकको मानिसहरू चाहिँ धेरै हामीले देख्यौँ।
हजुर
त्यहाँकै मानिसहरू चाहिँ अब लड्न त लड्ने, तर अब त्यो फ्रन्ट लाइनमा चाहिँ त्यति धेरै नगएको जस्तो देखिएको छ होइन। अब अन्य मुलुकहरूमा पनि त्यो किसिमको अहिले छ होइन, नेपालबाट चाहिँ तपाईँको सेक्युरिटीको रूपमा, आर्मीको रूपमा होइन, इन्फेन्ट्रीको रूपमा लाने गरेको छ होइन। यो चाहिँ के हो, यो ठुला राष्ट्रहरूले चाहिँ लड्ने मान्छे नपाएको कारणले गर्दा हो कि हामी नेपालीहरूलाई के हो सर यसरी लगेर वार जोनमा राख्नु चाहिँ मानव ढालको रूपमा प्रयोग गरे हो कि उनीहरूको आफ्नो लड्ने मान्छे नभएको कारणले गर्दा हो?
होइन, नभएको भन्दा पनि यसो हुन्छ, अब विभिन्न देशको भएपछि विभिन्न तपाईँको आइडियाहरू आउँछ नि त। अनि त्यो उहाँहरूको मेरो हामी चाहिँ मैले चाहिँ अब सर्भिस गरेको ठाउँमा चाहिँ के थियो भने उहाँहरूको मिसन र भिजन भनेको पिस किपिङ थियो, शान्ति स्थापना, पुनर्निर्माण थियो।
त्यो त वेस्टर्नले भन्ने नै त्यही त हो नि।
होइन होइन होइन, यो तपाईँको चाहिँ अमेरिकन आर्मीहरूको छुट्टै हो, क्यानेडियन आर्मीको छुट्टै हो अलिकति। हाम्रो भनेको चाहिँ के भन्दाखेरि पिस किपिङ, यो पुनर्निर्माणहरू गर्ने ध्वंस भएको ठाउँमा होइन। उहाँहरू तपाईँ हामी फ्रन्ट लाइनमा लड्न गयौँ न, हामी त इन्डोर सर्भिस गरेका थियौँ त्यहाँ। जस्तो कि मेरो चाहिँ अब इन्जिनियर डिपार्टमेन्टमा थियो, त्यसमा पनि मैले स्कट सम्बन्धी गर्नु पर्थ्यो। त्यो तपाईँको अफगानी इन्जिनियरहरू सबै तपाईँको इरानको उत्पादन थियो, त्यहाँ इरानबाट चाहिँ इन्जिनियर गरेर आउनुभएको थियो। त्यो तपाईँको बिल्डिङहरू बनाउने हामीले टेन्डरमा दिन्थ्यौँ, हाम्रो तपाईँ क्याम्पले टेन्डरमा दिएपछि इन्जिनियरहरू आउनुहुन्थ्यो, मैले स्कटको काम गरिदिनु पर्थ्यो। उहाँहरूको चाहिँ सेक्युरिटी त्यो भित्रको चाहिँ के गर्छ के गर्दैन भनेर तपाईँको चाहिँ इन्सपेक्टदेखि लिएर चाहिँ तपाईँको चाहिँ एक्सकट गर्नु पर्थ्यो, स्कटिङ गर्नु पर्थ्यो।
होइन, तर एउटा विडम्बना त छ नि त हाम्रा नेपाली युवाहरू चाहिँ
तर तपाईँको चाहिँ जस्तो तपाईँको कतिपय त्यहीँ पनि यो डाइना कप्सबाट जानेहरू चाहिँ तपाईँको हात हतियार बोकेर सडकमै बस्नु पनि पर्ने हुन्थ्यो, राष्ट्रपतिको तपाईँको चाहिँ भवन अगाडि पनि बस्नुपर्ने हुन्थ्यो। त्यस्तै गरेर रसियामा तपाईँको युक्रेन र रसियाको लडाइँमा तपाईँ फ्रन्ट लाइनमा इन्फेन्ट्रीको रूपमा चाहिँ लड्यो होइन। त्यस्तै गरेर विभिन्न देशमा लडेको देखिन्छ। तर हाम्रो चाहिँ इन्डोर भएको हुनाले त्यस्तो साह्रो ऊ थिएन। त्यो पनि फेरि हामी चाहिँ अब पुनर्निर्माणको लागि चाहिँ गएको हुनाले पिस किपिङ प्लस पुनर्निर्माण रिबिल्ड गर्नको लागि गएको हुनाले हामीलाई त्यस्तो धेरै तपाईँको चाहिँ डेन्जर ऊ चाहिँ थिएन। तथापि अब तपाईँको त्यहाँ त अब तपाईँको चाहिँ जुनसुकै बेला पनि जे पनि घटना हुन सक्थ्यो, रकेटहरू आक्रमण भइरहेको हुन्थ्यो, हाम्रै साथीहरू घाइते भए, कति मरे पनि, अब नेपाली होइन क्यानेडियन साथीहरू होइन। अब त्यो त वार जोनमा स्वाभाविक हो, चाहे त्यो किचनमा काम गर्ने होस्, चाहे अरूमा सरसफाइमा काम गर्ने होस्, जो तपाईँको चाहिँ पिस किपिङमा अथवा त्यो वार जोनमा जान्छ त्यो त त्यही क्रुभित्र नै आर्मीकै तपाईँको चाहिँ उसलाई चाहिँ मानिन्छ।
अभागी हामी नेपालीहरू अर्काको देशको लागि चाहिँ मरिदिनु पर्ने, आफ्नो देशको लागि चाहिँ लड्नै पाइएन कहिले।
अब यो त यस्तो हो नि, यो नेसन पोलिसी नै हेर्नु न। अब यो देश त तपाईँको चाहिँ अब राजनीतिक पार्टी र तिनका नेता अनि केही सीमित व्यापारीहरूले र कर्मचारी, माथिल्लो तहको कर्मचारीले यो देश त ध्वंस गरेको छ नि। यिनीहरू त तपाईँको सेतो हात्ती हो, भमजीवी र पराजीवी छ, जसले गर्दा यो देशै बन्न दिएको छैन र नेपाली जनतालाई चाहिँ गरिबको गरिब बनाइरहेको छ, जसले गर्दाखेरि नेपाली खाडीमा जाने, विदेश अरू देशमा जाने र त्यहाँको रेमिटान्सबाट चलाउने र यता पनि करबाट चाहिँ चलिरहेछ भनेदेखि तपाईँको केही तपाईँको चाहिँ विद्युत उत्पादनबाट राम्रो काम गर्ने जस्तो उज्यालो नेपालको नायक तपाईँ कुलमानजीहरूलाई हटाएर चाहिँ त्यही अब त्यो सेटिङ गर्ने खालको भ्रष्टाचार गर्ने खालका चाहिँ व्यक्तिलाई ल्याएपछि आफ्नो र आफन्त भित्राउने अनि राष्ट्रको चाहिँ ढुकुटी रित्याउने काम गरिरहेछ नि त। त्यो कारणले गर्दा हामी दुर्भाग्य नै मान्नुपर्छ। जबसम्म नेपाली जनताले यी पार्टी र यिनका तपाईँको सिद्धान्त र यिनका चाहिँ तपाईँको चाहिँ यी झोले कार्यकर्ता, यी रैती मानसिकता भएको, दास मानसिकता भएका चाहिँ व्यक्तिहरूलाई यहाँबाट लखेट्दैनौँ नि, अथवा नेपाली जनता सचेत हुँदैन नि, जबसम्म जागरुक हुँदैन नि, तबसम्म नेपालीले चाहिँ तपाईँ घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगार, त्यसै गरेर सुरक्षा र सम्मान अधिकार पाउनको लागि गाह्रो छैन, अर्को आन्दोलन गर्नुपर्ने हुन्छ। त्यो त्यस कारणले गर्दाखेरि हाम्रो दुर्भाग्य भन्न मिल्छ।
आन्दोलन त गरिरहेछन् नि, यहाँ कतिवटाको कति किसिमका होइन चरणबद्ध आन्दोलनहरू भएका छन्, तर आन्दोलनले पनि निकास दिएन नि त हेर्नु न।
यो सानोतिनो आन्दोलन तपाईँको चाहिँ स्वाभाविक हो। तर के छ भनेदेखि नेपालमा चाहिँ यो चाहिँ तपाईँको डाङडाङ डुङडुङ गर्नुपर्ने, भत्काउनै पर्ने, तोडफोड गर्नुपर्ने, गाडी जलाउनु पर्ने, यी यस्ता बेला मात्रै सुन्छन् क्या। यी तपाईँको चाहिँ नैतिकता र तपाईँको चाहिँ यो इमान्दारी त छैन राजनीतिमा। जुन तपाईँको चाहिँ राजनीतिक भनेको त तपाईँको चाहिँ नैतिकता र इमान्दारीमा फुल्छ फल्छ फलन्छ छ नि, त्यो छैन।
ए भनेपछि त्यो रासोपाले गरे जस्तो बौद्धिक प्रदर्शन होइन, त्यो निलो रिबन लगाएर गरेको प्रदर्शनहरूले चाहिँ सुन्दैनन् त्यसो।
हजुर, त्यो त सुन्दैन, उनीहरूलाई त मान्दै मान्दैन नि, यो के हो र भने जस्तो हुन्छ। विदेशमा तपाईँ कालो पट्टी लाएर आन्दोलन गऱ्यो भने त्यहाँ ठ्याप्प हुन्छ, तुरुन्त सुन्नै हुन्छ।
एकजना तपाईँको कोही मान्छे चाहिँ तिमीले लिएको ऐन कानुन अथवा विधेयक चाहिँ हामीलाई मन परेन भनेर कोही तपाईँको झाम फालेर मऱ्यो भने त्यो विधेयक चेन्ज हुन्छ। यहाँ त तपाईँको चाहिँ यहाँ त पुरा तपाईँको गोली हाना हान ल हाना हान बार भत्काउनेदेखि लिएर दुनियाँ भत्काउन थाल्यो, आगजनी गर्न थालेपछि ठ्याप्पै भएपछि मात्रै सुन्ने खालको प्रविधि छ क्या। त्यो बौद्धिकको त सुनाइ नै हुँदैन। त्यो देख्नु भएन तपाईँको चाहिँ हाम्रै डाक्टर साहब हुनुहुन्थ्यो नि, के अरे गोविन्द केसी, उहाँ कतिपल्ट अनसन बस्नुभयो, सायद अनसन धेरै बस्नेमा उहाँ त गिनिज बुकको वर्ल्ड रेकर्डमै नाम राख्ने खालको व्यक्ति हो नि त, त्यो धेरैमा है फेरि। अनि उसको सुनाइ भयो त अहिलेसम्म भएको छैन।
धेरैमा सुनवाई त भयो, तर अब त्यसले के दियो दिएन भन्ने कुराको पनि अहिले आइरहेको छ होइन।
अनि र त त्यो त तपाईँको चाहिँ सुनवाई अलिअलि भएको जस्तो गर्यो, सम्झौता गर्यो, टुङ्ग्याइदियो नि। हामीले 11 पल्ट तपाईँको चाहिँ शान्ति वार्तामा बस्यौँ, खोइ त हाम्रो मागमुन त पुरा गरेको छैन त। उहाँहरू त अहिले पनि तपाईँको भूमिगत गएर चाहिँ तपाईँको चाहिँ जाने भनेदेखि यिनीहरूलाई भुट्न मिल्छ भन्ने खालको चाहिँ छ नि त। तपाईँको चाहिँ यस्तो देश छ कि तपाईँको यहाँ रोजगार पाइएन, हामी विदेशमा जान्छौँ, रोजगार चाहियो भन्दाखेरि पैसा तिरेर चाहिँ विदेशमा जान्छौँ भन्नेलाई त त्यहाँ चाहिँ तपाईँको चाहिँ अनियमितता भयो, त्यहाँ आफ्नो र तपाईँको चाहिँ अरूलाई छुट्यायो, राम्रोलाई भन्दा हाम्रोलाई तान्यो भनेर सवालमा आन्दोलन गर्दाखेरि ड्याङ ड्याङ युवाहरूलाई चाहिँ गोली हानेन र। त्यस्तो देश छ। अनि विकास कहिले हुने त? यो त संविधान बनिसकेको थियो, अब विकासमा चाहिँ जानु पर्थ्यो, समस्याहरूको निकास गर्दै जानु पर्थ्यो। जसरी तपाईँको चाहिँ विकासको लागि चाहिँ तपाईँको चाहिँ श्रमदानहरू, श्रम उयोहरू गर्नु पर्थ्यो, तपाईँको उद्योग धन्दा खोल्नु पर्थ्यो, त्यस्तै गरेर तपाईँ उत्पादनमा जोड दिनु पर्थ्यो। अब यहाँ किसानको चाहिँ अहिले त तपाईँको चाहिँ यो कृषिको टाइम हो नि त, मल बिउ पाउँदैन समयमा, सिँचाइ नहरहरू छैन, त्यस कारणले गर्दाखेरि किसानले नै अब समयमा मल बिउ नपाउनु, तपाईँको किन्दा त नपाउने भनेपछि तपाईँको यो त फ्रीमा दिने हो नि त, कृषि प्रधान देश भनेको छ। यहाँ तपाईँको कृषि प्रधान देश भनेको छ, दिनमा 12 करोडको चामल किनिरहेको छ, तपाईँको चाहिँ 9 करोडको त मासु, अन्डा, माछा किनिरहेको छ, घिउ नुन तेल किनिरहेको छ, भनेदेखि सागसब्जी 8 करोडभन्दा बढी किनेको छ, 5 करोडभन्दा बढीको चाहिँ तपाईँको चाहिँ फलफुल दिनमै किनिरहेको छ। अब यहाँ फुलै त तपाईँको चाहिँ दसैँ तिहार देख्नु भएन, करोडौँको किनिरहेको छ भनेपछि यो कसरी कृषि प्रधान देश भयो त? हामीसँग त प्राकृतिक स्रोत साधन त जति पनि छ त, we have everything but नथिङमा पुर्याएको छ।
होइन, अब यस्तो हो कि सर, पहिला पहिला पो माटो जोतेर भात खाने हो, अहिले माटो बेचेर भात खाने युगमा छौँ नि त हामी, थाहा छैन यिनीहरूले गरेको त।
त्यो कसले गरेको? राज्य भनेको अभिभावक हो कि होइन? जनता भनेको त तपाईँको चाहिँ उसको छोराछोरी हो कि होइन भन्नुहोस् त?
अब
स्वास्थ्य र शिक्षा फ्री गर्नु पर्थ्यो नि।
त्यसो भए
हामीभन्दा पछाडि परेको सानो देश भुटानले आज स्वास्थ्य र शिक्षा फ्री गरिदिएछ, अनि नेपालले अहिले गर्न सक्दैन। यिनीहरू कुम्ल्याउनै ठिक छ त, यिनीहरू तपाईँको लुट्नुमै ठिक छ त। भागसन्ती देख्नु भएन तपाईँको चाहिँ, राजदूतदेखि लिएर तपाईँको जिएमदेखि लिएर विभिन्न प्राधिकरणको चाहिँ तपाईँको सङ्घ संस्थाको जिएमदेखि लिएर डाइरेक्टर तपाईँको चाहिँ एक्जिक्युटिभ डाइरेक्टरहरूको चाहिँ भागशान्ति गर्ने देख्नु भएन। अनि यिनले गर्छ, देश बनाउँछ। त्यो पनि तपाईँको चाहिँ त्यहाँ नियुक्ति गर्दा पनि राजदूत बन्नलाई तपाईँको 4-5 करोड बुझाएँ भनेर विगतमा आएछ त। अब न्यायालयसम्म सेटिङमा हुन्छ। यी अहिलेको गृहमन्त्री हेर्नु न, तपाईँको भिजिट भिजामा तपाईँको दिनमा चाहिँ 50 करोड बुझ्छ भनेको छ। यहाँको नेपालीहरूलाई उहाँ दुबईमा लगेर चाहिँ भेडा बाख्रा जस्तो चाहिँ बेचिरहेछ। त्यो त सबै आइरहेछ त तपाईँको चाहिँ। त्यहीँको पूर्व डिएसपीहरूले भनिरहेछ, उसकै उसले नै नियुक्ति गरेको तीर्थराज भट्टराई अहिले पक्रेर राखेको छ, तिनकै बयानबाट पनि त खुलिएको छ नि त। यो खोइ सुशासन? सुशासन भने त वैद्यता, तपाईँको चाहिँ जिम्मेवारी र तपाईँको चाहिँ पारदर्शी हुनु पर्यो नि त। त्यो सुशासन देख्नु भएको छ?
त्यही भएर त भन्छ, त्यही भएर त जनताले राजा चाहिन्छ भनेर अस्ति आन्दोलन गरेर देख्नु भएन भने।
छैन। ए राजा पनि त अब त्यही खालको पर्यो नि त। यो तस्करी तपाईँको चाहिँ ड्रग्स सप्लाई गर्ने, मूर्ति तपाईँ सप्लाई गर्ने, त्यस्ता चाहिँ अब राजा लिएर हुन्छ। आफ्नै दाजु भाउजू त्यो नरसाङ्गर हुँदाखेरि तपाईँको सत्य तथ्यमा आधारित भएर चाहिँ ऊ राजा हुँदा किन गर्न सकेन त? यिनको पनि हात छ भने त तपाईँ जनताले भनिरहेछ त।
ठिकै छ, ठिकै छ होइन, त्यता नजाउँ, त्यो फेरि
तर त्यो असन्तुष्टि चाहिँ राजावादीहरूले पोखेको हो, उनीहरू राजावादी प्योर होइन भन्ने मलाई लाग्छ।
राजावादी प्योर होइन
कसरी हो त? अनि राजेन्द्र लिङ्गदेन तपाईँ राजावादी हो त? राज संस्थाको मान्छे हो त?
है।
ऊ गाउँ
अहिलेको 24 क्यारेट राजावादी नै राजेन्द्र लिङ्गदेन हो। अनि त अब जनताले भनिरहेछन् हो त।
कसले भनेको? तपाईँको ऊ चुनाव लडेको हो कि होइन? उनलाई एमाले जिताएको होइन? संविधानमा के छ? तपाईँको निर्वाचन आयोगमा दल दर्ता गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष अक्षरशः पालन गर्नेछु भनेको छ। संविधान मान्छु भनेपछि तपाईँको चाहिँ गणतन्त्र मान्नेको हो कि होइन? त्यसलाई प्योर भन्छ। यी सबै दोग्लाहरू हो।
अब
राजेन्द्र लिङ्गदेन भन्नुहोस्, कमल थापा भन्नुहोस्, यी सबै तपाईँको चाहिँ जति पनि राप्रपाका छन् नि, यी सबै तपाईँको चाहिँ अधिकांश तपाईँको चाहिँ गणतन्त्रवादीहरू। यिनीहरूले सिट बढाउने हो, मन्त्री माग्ने हो, उस्तै बढाउने भने प्रधानमन्त्री दिए भन्ने, उप प्रधानमन्त्री दिए भन्ने, उप प्रधान त भइसकेको छ त।
एउटा के झलनाथ खनाल फाउन्डेसनलाई सर्प पाल्न भनेर 72 करोड नेपाल सरकारले विनियोजन गरेको थियो, त्यसमा भ्रष्टाचार भयो भनेर अहिले अख्तियारमा मुद्दा छ, कता तामेलीमा छ, त्यो याद छ है तपाईँलाई।
हजुर गऱ्यो। हजुर
तर महावीर पुनलाई त्यत्रो त्यो कृषि औजार कारखाना चाहिँ तपाईँको रिभाइभ गर्छु भन्दाखेरि पुस्तक बेचेर उनी हिँड्न पर्यो, सरकारले 1-2 करोड कति छुट्याएको थियो, उनी असन्तुष्ट भएर लिए लिएनन् थाहा छैन, यद्यपि उनी गर्दैछन्।
अझ
अर्को कुरा के भने तपाईँ एकैछिन म अलिकति जोड्छु अनि तपाईँलाई सजिलो हुन्छ।
यसमा टुङ्ग्याउनु दिनुहोस्।
कुलमान घिसिङको नाम लिनुभयो, कुलमान घिसिङलाई 4 महिना बाँकी छँदै फ्यालिदियो, तपाईँहरू कसैले आन्दोलन सान्दोलन गर्नु भएन होइन। अब अहिले हर्क साम्पाङले राम्रो गर्दै थिए, हर्क साम्पाङलाई उहाँ श्रमदानको पनि पैसा माग्यो भनेर आरोप लगाएर उनलाई बदनाम गर्ने प्रयास गर्दैछन्। अब तपाईँहरू यो विषय उठाउनु नै उठाउनु अलिअलि तपाईँको जनजातिको छोराहरूले गर्न खोजेका छन् होइन, उनीहरूलाई अगाडि बढ्न दिँदैनन्। अनि पार्टीमा यसो हेऱ्यो भने त्यो हरेक पार्टीको नेता चाहिँ बाहुनै हुन्छ, अनि तिनको पछि लागेर हिँड्ने चाहिँ सबै जनजाति हुन्छन्, मूलवासीहरू हुन्छन् होइन। अनि यो नै विडम्बना छ कि सर,
अब यसो छ क्या, पहिलो कुरो यहाँ सुन्नुहोस्, यहाँ सुन्नु यहाँ,
तपाईँहरू एक त आन्दोलन गरिदिनुहुन्न, अर्को कुरा त्यो पछि लागेर टाउको चाहिँ त्यही बाहुनको सन्तानलाई टाउको मानेर जानुहुन्छ।
अब यो तपाईँको समष्टिमा भन्ने कुरा होइन, तपाईँको पहिलो कुरो महावीर पुनको कुरा गर्नुभयो। हामी राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हुनुहुन्छ उहाँ, हाम्रो अध्यक्ष हुनुहुन्छ। म आविष्कार भएको नाताले जसरी तपाईँको कुनै पनि देश बन्नको लागि जति बजेटहरू चाहिँ विकास बजेटमा लाइन्छ नि, त्यति नै तपाईँको विज्ञान प्रविधि र सुरक्षामा लाउनु पर्ने हुन्छ।
म सर्पमा लाग्यो
तपाईँ यहाँ सुन्नु न, सबैभन्दा तपाईँको चाहिँ अहिले महाशक्ति राष्ट्रहरूको चाहिँ सबैभन्दा लगानी नै सुरक्षा र तपाईँ केमा छ, विज्ञान प्रविधिमा छ। अनि पो त्यो देश बनाउ त। जापान, चाइना, तपाईँको रुस, तपाईँको अमेरिका, तपाईँको चाहिँ कोरियाहरू, तपाईँको चाहिँ युरोपियन कन्ट्रीहरू हो। त्यस कारणले यहाँ चाहिँ तपाईँको महावीर पुनले तपाईँको किताब बेचेर, आफ्नो कथामा आधारित किताब बेचेर चाहिँ तपाईँको चाहिँ करोडौँको चाहिँ बिक्री गरेर अहिले तपाईँको चाहिँ वीरगन्जमा कृषि औजारहरू 16वटा प्रकारको चाहिँ तपाईँको उत्पादनहरू चाहिँ जनतालाई दिएको छ।
होइन, यो त सबै मैले बुझेँ, यो त मैले बुझेँ क्या, यो मैले बुझेँ।
हेर्नु, किताब बेच्नु पर्यो। तर यहाँ एकैछिन
सुन्नु न, मेरो दर्शकले पनि यो कुरा प्रष्ट बुझेका छन् क्या। तर तामाङहरूको बाहुल्य भएको जिल्लाबाट बाहुनले जितेर आउँछ क्या, राईहरूको बाहुल्य भएको जिल्लाबाट होइन छेत्रीले जितेर आउँछ क्या।
एकैछिन म त्यता पनि म आउँछु, म त्यता पनि आउँछु, तपाईँको वान बाई वान एन्सर म एकैछिन म त्यो पनि भन्छु।
होइन, समस्या कहाँ छ भन्ने कुरा क्या, यो समस्या त सबैले थाहा पाइसक्यो क्या।
यहाँ सुन्न, यहाँको प्रधानमन्त्री तपाईँको थाइल्यान्डमा गयो, तपाईँ हामीलाई थाहा छ नि, त्यहाँ विज्ञान प्रविधिमा $1 लाख दियो। त्यो पैसा त तपाईँको महावीर पुन अथवा राष्ट्रिय आविष्कार केन्द्रलाई दिए हुन्थ्यो नि त। एक दोस्रो कुरो, अब तपाईँ कुलमानजीको कुरा आयो।
सर्प पाल्न थियो त
अब कुलमानजीलाई तपाईँको चाहिँ उज्यालो नेपालको नायक हुनुहुन्थ्यो, उहाँको 4 महिना अगाडि नै तपाईँको चाहिँ त्यहाँ चाहिँ अब विभिन्न सेटिङ गर्नुपर्ने थियो, त्यहाँ तपाईँको चाहिँ घाटा देखाउनु पर्ने थियो, अब आउनेवाला चुनावमा चाहिँ खर्च जो गर्नुपर्ने थियो र उसलाई फालिदियो। अर्को कुरो तपाईँको चाहिँ अब यो झलनाथ खनालको कुरा गर्यो, यी सपेराका नाइके सर्पदंश एन्टी भेनम उत्पादन गर्ने भनेर 72 करोड विनियोजन गर्यो, त्यो अब त्यो सिद्ध्यायो। त्यो माधव नेपाल, बाबुराम भट्टराई भन्नुहोस्, अब यी शीर्ष दलका चाहिँ सबै नेताहरू छ नि, तपाईँको चाहिँ स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गले चाहिँ न्यायको चाहिँ निरूपण गर्ने हो भने नि, छानबिन गर्ने हो भने नि, सबै अधिकांश नेता जेलमा भरिन्छ।
होइन, गर्ने कसले त भने क्या, गर्ने ठाउँमा उनीहरू नै छन्, गर्ने कसले त भने क्या।
एक दो हो, त्यही त तपाईँको जसले कारबाही गर्नुपर्ने हो ऊ नै त्यो चाहिँ शक्ति र पहुँचको आडमा चाहिँ उनीहरूले चाहिँ यो दुरुपयोग गरेको नि, अख्तियार दुरुपयोग गरेको हो।
यहाँ सुन्नु न, यहाँ म यहाँ मेरो सुन्नु न, यहाँ मेरो प्रश्नै बुझ्नु पऱ्यो क्या।
अर्को कुरो तपाईँको आन्दोलन किन भएन भन्ने कुरो आयो।
होइन, आन्दोलनको कुरा
आन्दोलन त गरियो त यसको विरुद्धमा, हामीले पटक पटक आवाज उठाइरहेको छौँ त तपाईँको मिडियाहरूमा, तपाईँले चाहिँ मैले नै धेरैपल्ट कुलमानजीको बारेमा, हर्काजीको बारेमा होइन, जसरी अब तपाईँको बालेनहरूको जीको बारेमा मैले बोलिरहेको छु त, राम्रो काम गर्नेलाई हामी सपोर्ट गर्छौँ र गलत काम गर्नेलाई तपाईँको चाहिँ त्यसलाई चाहिँ हामी विरोध गर्छौँ।
अल्ल अहिले तपाईँको नाम त
अहिले पनि हामीले चाहिँ बोलिरहेको छौँ नि। हर्काजीको चाहिँ हिजो तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ उहाँ मेयर भयो, उहाँको उपमेयर तपाईँको के अरे बेगाजी हो, बेगाजी र उहाँको बिचमा चाहिँ तपाईँको लफडा द्वन्द्व भयो, त्यहाँ झडप हुनेवाला थियो, त्यहाँ प्रहरीहरू गएर शान्त गरे, त्यो राम्रो कुरा हो। झडप हुन पाएन, कुनै घटना दुर्घटना हुन पाएन, त्यो राम्रो कुरो हो। किनभने त्यहाँ श्रमदान गरेर खोला थुन्नेदेखि लिएर तपाईँको बस्ती बचाउनेसम्म चाहिँ मेयर साहबले गर्दैछ भने त्यो तपाईँको तार के अरे तार जाली छ नि, तपाईँको श्रमदान पो गर्यो त जनताले, तार जाली किन्ने, दुनियाँ गर्ने, ऊ किन्ने भन्ने कुरा आउँदैन नि, डन्डीहरू किन्ने, त्यो त तपाईँको नगरपालिकाले चाहिँ निकासा गर्नु पर्यो नि त। यो यी तपाईँको चाहिँ बजेटमा चाहिँ तपाईँको चाहिँ विभिन्न शीर्षकमा चाहिँ यो बाना र त्यो बानामा विभिन्न शीर्षकमा छुट्याउने बजेट, यता विकासमा चाहिँ 3 खरब तपाईँको चाहिँ 50 अरब जस्तो मात्रै विकास बजेटमा चाहिँ छुट्याएको छ।
अनि विकास चाहिँ कहाँबाट पाउँछ यत्रो तपाईँको चाहिँ 77 जिल्लामा, तपाईँको चाहिँ 7वटा प्रदेशमा। यस कारणले तपाईँको चाहिँ आफ्नो ठाउँमा चाहिँ कनिका जस्तो बाँड्ने र आफ्नो निर्वाचन क्षेत्रमा तपाईँको शीर्ष नेताहरू जो पहुँचमा छ, जो शक्तिमा छ, तिनले चाहिँ बजेटको दुरुपयोग गरिरहेको छ र सर्वसाधारणको ठाउँमा छैन। त्यस कारणले गर्दाखेरि सही काम गर्नेलाई हामीले विभिन्न आन्दोलन पनि गऱ्यौँ, आवाज पनि उठाइरह्यौँ र भोलि पनि उठाउँछौँ। तपाईँको मिडिया मार्फत नै अहिले पनि मैले चाहिँ यी आवाजहरू चाहिँ बुलन्द गरिरहेको छु नि।
होइन, आवाज त उठाउनु भयो, मैले उठाउनु भएन भन्न खोजिनँ कि, तर अलि आवाज त्यति सुनिँदैन कि त्यति।
हजुर हजुर हजुर, त्यही त मैले भनिनँ हिजो तपाईँको सांसदमै तपाईँको चाहिँ निलोपट्टि बाँधेर राजसभाले विरोध गर्दा त्यो त सुनाइ भएन।
अब खोइ के हो यो अघि मैले नबुझेको कुरा के, अब तामाङको बाहुल्य भएको क्षेत्र हुन्छ, एउटा बाहुनले जितेर आउँछ भने त्यहाँबाट होइन, राईको बाहुल्य भएको जिल्ला हुन्छ, अर्को त्यहाँ उसले जितेर आउँछ।
हजुर,
हुँदा हुँदा त्यो के अरे बैगुनी गेटोको नाम योगेश भट्टराईले उता लिम्बुवानबाट जितेर आयो होइन, लिम्बुवान होइन त, त्यहाँबाट जितेर आयो होइन।
ताप्लेजुङबाट।
भनेपछि अनि यो चाहिँ के हो त सर? अनिखेरि
यो संसदीय व्यवस्थामा यस्तै हुन्छ। तपाईँ भन्नुहोस् न, तपाईँको घरमा तपाईँको हजुरबा कुन पार्टीमा छ, बुवा कुनमा छ, आमा कुनमा छ, अङ्कल कुनमा छ, तपाईँ कुनमा हुनुहुन्छ र तपाईँको भाइ बहिनी कुनमा छ। हुँदा हुँदा तपाईँको चाहिँ अहिले नि यो मल्टिपार्टी सिस्टमले नि, यो संसदीय व्यवस्थाले डिभोर्सको केस म्याक्सिमम् गराइरहेछ। किन भन्दाखेरि अब बुढी एउटा पार्टीको हुन्छ, बुढो एउटा पार्टीको विचारमा हुन्छ, श्रीमान श्रीमतीको डिभोर्स गराउनेसम्म काम गरेको छ। भोलि त्यो पनि गराउँदैछ, अहिले छिटपुट भइरहेछ। अबको दिनमा तपाईँको चाहिँ म्याक्सिमम् डिभोर्स पार्टीको कारणले हुँदैछ क्या तपाईँको यो संसदीय व्यवस्थामा यो डिभाइड एन्ड रुल हो। अनि तपाईँको तामाङ बाहुल्य भएको ठाउँमा अब तामाङ शुद्ध तामाङ कहाँ छ र? तपाईँको एमाले तामाङ, काङ्ग्रेस तामाङ, तपाईँको चाहिँ राप्रपा तामाङ, रासपा तामाङ, मधेसवादी तामाङ, पहिचानवादी तामाङ, माओवादी तामाङ भने जस्तै यो एमाले तामाङ भइरहेछ नि त। त्यस कारणले तामाङले त्यहाँ अब शुद्ध तामाङले जित्ने सम्भावना छैन। त्यस कारणले फुटाउ र राज गरेको सिद्धान्तको कोपभाजनमा परेको हो।
हो
र त्यो लिम्बुवानमा पनि त्यही हो।
यो कुरा चाहिँ कहिले बुझ्छन् त भने क्या तपाईँ?
अरू आदिवासी जनजाति भनेर चिनेका मूल निवासी र तपाईँको चाहिँ भूमिपुत्रहरूमा पनि त्यही हो, मङ्गोलाइटहरूमा त्यो छ। अब एक दिन त बुझ्ला नि त।
अनि त्यो चाहिँ कहिले बुझ्ने त भने क्या?
अब बुझाउने काम त हामीले विभिन्न मिडियाबाट गराइरहेछौँ।
अब त्यहाँ हेर्नुहोस् न, एक दिन म हेर्नु
अबको तपाईँको चाहिँ धेरै होइन, 4-5 वर्षभित्रमा चाहिँ बुझ्नुपर्छ। यो 84 अगाडि बुझे राम्रो, तर त्यो पछाडि चाहिँ बुझ्नेवाला छ, सबले बुझ्नेवाला छ।
एक दिन के तपाईँको निर्वाचनको बेला थियो, अनि त्यहाँ यसो गएको झगडा गर्न आएछन्, ए भाइ यसो नगर भनेको, यत्रो यत्रो पाखरा भएको भने मेरो तिग्राभन्दा ठुलो पाखरा हो, केटाहरू आयो, यसो हेऱ्यो सबै मङ्गोलियन अनुहारको छ सर। त्यहाँ लड्न भयो। अब त्यहाँको नेता चाहिँ को भन्दा बाहुन हो, तर कुट्न आउने चाहिँ त्यो पछाडि आउने त्यो यत्रो यत्रो पाखरा भएका मसल चाहिँ को भन्दाखेरि मङ्गोलियन्स।
मङ्गोलियन होइन, मङ्गोलियाको मङ्गोलियन हुन्छ, नेपालको चाहिँ यो मङ्गोलाइटहरू, मङ्गोल मूलका निवासी, मूल निवासीहरू, भूमिपुत्र अथवा रैथानेहरू,
मङ्गोलाइट नस्ल भयो, जे होस् हामीले नेपालीकरण भन्दा नेपालीकरणमा भन्दाखेरि चाहिँ अब मङ्गोलाइट्स होइन, अरू छन्।
मङ्गोलाइट।
अनि त्यो के अरे गोर्खा रेजिमेन्टको कुरा गर्छ नि, त्यो गोर्खा रेजिमेन्टमा चाहिँ कतिजना बाहुन छेत्री गएर लडे त?
हजुर, जिरो नै छ लगभग।
गोर्खा आर्मी भन्छन्, गोर्खा रेजिमेन्ट भन्छ होइन,
गोर्खाहरूमा कहाँ लिन्छ त? राई, लिम्बू, गुरुङ, तामाङ, मगर यस्तै त छ।
होइन जहाँ गएर पनि लड्ने त उनीहरू नै हो होइन।
लड्ने मर्ने त तपाईँको नेपालको आन्दोलनमा हेर्नुहोस् न, सबै आदिवासी र दलितहरू होइन र?
अनि तपाईँहरू मर्दिनु पर्ने, लडिदिनु पर्ने, देशको नाम राखिदिनु पर्ने, अनिखेरि राजनीतिमा भाग चाहिँ कहिले नखोज्ने, किन सर यो?
यो अब तपाईँको विभिन्न पार्टीमा छ, त्यहाँ पनि तपाईँको चाहिँ माइनोरिटीमा पर्छ र उसलाई चाहिँ तपाईँको हेर्नुहोस् है, कुलमानलाई राष्ट्रिय सेवकमा कुलमानलाई हटायो, त्यो मेजोरिटी थिएन।
देलान र खालान भनेर होइन, देलान र खालान भनेर मात्रै पछि लाग्ने छ नि, देश बिगार्ने त तपाईँहरू हो जस्तो लाग्छ कि मलाई। तर तपाईँहरूले सक्नु भएन नि त, तपाईँहरूले दबाबै दिन सुन्नु न, कुलमानलाई हटाउँदाखेरि तपाईँहरूले दबाब दिन सक्नुभयो?
त्यस्तै गरेर तपाईँको पार्टीमा नि शेरबहादुर तामाङलाई हटायो नि त। किन दियो नि त? हामीले त गयौँ त, तिनकुनेदेखि लिएर चाहिँ धेरै उसमा गयौँ नि त।
खोइ त सरकार ब्याक हट्यो त।
गुठीमा मात्रै
नेवारहरूले गुठी विधेयकमा एक झट्का दिँदाखेरि सरकार ब्याक भयो, तर तपाईँहरूले कुलमानको विषयमा सक्नु भएन आन्दोलन गर्न, एकजुट हुन सक्नु भएन तपाईँहरू।
धेरै भयो होइन। त्यो त हामीले गऱ्यौँ।
किनभने तपाईँहरू पनि के भन्दा काङ्ग्रेस, माओवादी, एमाले
अब गर्दै जाँदाखेरि यसो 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 हामी गर्दा गर्दै तपाईँको चाहिँ त्यो तपाईँको अदालतमा विचारधीन मुद्दा भएको हुनाले अब सामान्य अदालतको पनि अब हामीले चाहिँ हाम्रो छलफलबाट चाहिँ के भयो भनेदेखि यो अदालतमा गएको विचारधीन मुद्दा भएको हुनाले यसलाई अदालतले नै अब किनारा लाउँछ। अब हामीले यतिसम्म दबाब दियौँ, सरकारलाई सुनाउने कामसम्म गऱ्यौँ भन्ने चाहिँ त्यो खालको चाहिँ हामीले गऱ्यौँ। प्रदर्शनहरू नभएको होइन, भयो
होइन, तर नेवारहरूले चाहँदा त एकै दिनमा सरकार ब्याक हुँदो रहेछ होइन।
हुन्छ। तपाईँको त नेवारले मात्रै होइन, नेपालमा आदिवासीले चाह्यो भनेदेखि अझ विशेष गरेर तामाङहरू त यो काठमाडौँ उपत्यका वरिपरि छ नि त, यिनले तपाईँको चारवटा मात्रै नाका चाहिँ एक हप्ता बन्द गरिदिन्छ, यिनले के खाँदो रहेछ?
तपाईँको जे भन्यो त्यही मान्नुपर्ने हुन्छ।
खोइ त सकेनन्।
तर तामाङहरू के छ, फुटाउरो राज गरेको सिद्धान्तमा छ, विभाजित छ।
काङ्ग्रेस एमाले माओवादी
मैले भने न तामाङ शुद्ध भेट्नुहुन्न, मोक्तान, घिसिङ, डुम्जन, योन्जन, लोप्चन, बमजन, स्याङतन, पाखरिन, तपाईँको चाहिँ यी आदि तामाङ भन्छन्, थुप्रै छन् तामाङको थर, त्यो भेट्नुहुन्न।
छ
एमाले तामाङ, काङ्ग्रेस तामाङ, माओवादी तामाङ, रासपा तामाङ, राजावादी तामाङ, रापपा तामाङ, पहिचानवादी तामाङ, मधेसवादी तामाङ भइदियो नि त। यो तपाईँको डिभाइड एन्ड रुलमा फुटाउरो राज गरेको सिद्धान्तको कोपा भाजनमा परेका छन्।
होइन, जनजातिहरू प्रयोग मात्रै भयो नि त सर सधैँभरि।
हो भयो हो।
तपाईँहरू मूलवासी हुनुहुन्छ, आदिवासी भन्नुहुन्छ होइन, भूमिपुत्र भन्नुहुन्छ होइन, यही तिनवटा शब्द प्रयोग गर्ने त हो नि होइन।
हजुर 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 हजुर।
आखिर हेर्ने हो भने पनि, इतिहास हेर्ने हो भने मगरहरूको जतिको पुरानो इतिहास बरु कतिको नभेटिएला, म अहिले ठ्याक्क कोट गरेर भन्दिनँ होइन। अब यो कुरा अध्ययनको विषयहरू छन्, किनभने
अब त्यो इतिहासै हेर्ने भन्दा सबैभन्दा अगाडिको बोनहरू भन्छ नि, यो देशको नामै नेवाल थियो। ने भनेको सूर्य, वा भनेको चन्द्रमा, ला भनेको देउता। त्यो नेवालको झन्डा हो यो राष्ट्रिय झन्डा, सूर्य चन्द्र सहितको झन्डा होइन।
तर इतिहास
नेवालहरूको त्यो नेवाल नै तपाईँको नेपाल भयो। अहिले पनि नेवारहरूले नेवा मण्डल भन्छ। नेवा मण्डल भन्नुको कारण त्यो हो नि त। त्यस कारणले त्यो इतिहास हेर्दै जाँदाखेरि चाहिँ अब हामी बुद्ध जन्मिनुभन्दा यताको मात्रै धर्मको कुरा गर्छौँ, त्योभन्दा अगाडि त सबै संसारभरि बोन धर्म थियो नि त, प्रकृति धर्म थियो, किराँतहरू थियो, कैरात भने पनि होइन तपाईँको चाहिँ यो खालको थियो नि त।
होइन, इतिहासहरू आफू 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 अनुकूल लेखिएका छन् होइन।
इतिहासमा चाहिँ तपाईँको चाहिँ अग्रपन्थीमा देखिन्छ। तर तपाईँको चाहिँ अब यो जाल झेल छल छाम गर्न नजान्ने, इमान्दारी सोझो अथवा भनौँ न इन्डिजिनियस भन्छ नि, indigenous they are mother of discover in this world. किन भन्नुहुन्छ भने how to eat nettles, how to eat fruits, यो forest fruit, bamboo shoot, how to eat potato, how to eat mushroom भनेर सिकाउने त सबै त्यो आदिवासीहरू नै हो नि, यहाँका मूल निवासीहरू हो नि, इन्डिजिनियस पिपुल हो नि। That's why we can say that mother of discover in this world. तर के भनेदेखि उनीहरू नै अहिले चाहिँ छायामा परेको छ। अब यो तपाईँको राजनीतिमा नेपालमा चाहिँ म्याक्सिमम् के भन्दा छलछामको, ढाँच गर्नेको, तपाईँको छल प्रपञ्च गर्नेको, भमजीवीहरूको, तपाईँको पराजीवीहरूको यी सेतो हात्ती रूपी चाहिँ जो अगाडि आएको छ नि तिनले नै तपाईँको शासन र प्रशासनमा छ।
होइन सानो
त्यसले गर्दाखेरि यहाँका मूल निवासीहरू यिनले के सोच्यो भनेदेखि हिजो काङ्ग्रेसलाई नि विश्वास गर्यो राणा फाल्नलाई, त्यो आन्दोलनमा पनि त्यत्तिकै सशक्त भूमिका खेल्यो र पछि पञ्चायत फाल्दा पनि एमाले काङ्ग्रेसलाई साथ दियो। पछि जनयुद्धमा पनि तपाईँको सबैभन्दा अग्रपन्थीमा लड्ने भनेका यहाँका चाहिँ मूल निवासीहरू, भूमिपुत्रहरू, तपाईँको दलितहरू थियो नि, तिनले तपाईँको चाहिँ धेरै शहादत पनि प्राप्त गर्यो। तर त्यो उपलब्धि भइसकेपछि चाहिँ उनीहरू शासन सत्तामा चाहिँ ल्याप्स गर्थे। लड्ने मर्ने चाहिँ तपाईँको चाहिँ यहाँका मूल निवासीहरू भए र तपाईँको गर्ने र खाने कमाउ धन्दामा पर्नेहरू चाहिँ यी भमजीवीहरू भए।
अनि त्यो हिजो तिन अनि मेरो प्रश्न चाहिँ कहाँनिर भन्दा नि, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हिजो तिनका लागि लड्न सक्नेहरू आज आफ्नो लागि चाहिँ कहिले लड्ने भने के?
हो, त्यही त, यो संसारको लागि बाघ ब्रेभ गोर्खा, तर आफ्नो लागि चाहिँ स्यालभन्दा पनि तल भिजेको रुजेको बिरालो जस्तो भयो क्या। अब बाघै बन्नु पर्यो नि त।
दिएको खाएर मात्रै बाँच्ने त सधैँभरि
तर अब चाहिँ के चाहिँ आउँछ भने यो नयाँ पुस्तामा चाहिँ अहिले चाहिँ अब हिजो चाहिँ तपाईँको चाहिँ इन्डिजिनियसहरू अथवा यहाँका आदिवासी जनजाति भनेर चिनिएका मूल निवासीहरूमा तपाईँको त्यो योग्यता क्षमता थिएन होला, पढाइ अलिक कम थियो होला। आज त 101 छ नि त, कम्पिटिसनमा आइसकेको छ नि। त्यस कारणले अबको चाहिँ उसमा समयमा चाहिँ अबको चाहिँ तपाईँको निकट भविष्यमा चाहिँ तपाईँको हामी हिजो लड्यौँ मर्यौँ र हामीले नै यो जति पनि संस्थागत तपाईँको चाहिँ यो व्यवस्थाहरू परिवर्तन गऱ्यौँ नि, त्यसमा हाम्रो पिता पुर्खाको चाहिँ ठुलो हात छ, रगत पसिनासँग साटेको व्यवस्था हो भनेर बुझ्यो भने अब चाहिँ हाम्रो समुदायबाट आउनेवाला छ।
छ नि त। अब होइन,
र जबसम्म यो राज्य सत्तामा हाम्रो समुदायबाट आउँदैन, आदिवासी जनजाति भनेर चिनिएका मूल निवासी मङ्गोलाइटहरू आउँदैन नि, तबसम्म यो देश विकासै हुँदैन, समस्याको चाहिँ समाधानै हुँदैन, तपाईँको उत्पादन कार्य हुँदैन, अर्थको उपार्जन हुँदैन र विज्ञान प्रविधिसँग पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ अकुपाई गरेको हुँदैन अथवा त अपनाएको हुँदैन। जबसम्म अपनाउनु हुँदैन तबसम्म देश विकास हुँदैन।
अब लथालिङ्ग भएको विद्युत प्राधिकरणलाई होइन एउटा हाइटमा पुर्याएर आज बङ्गलादेशलाई 40 मेगावाट बिजुली बेच्न सक्ने क्षमतामा पुगेका छौँ हामी, भारतलाई बिजुली बेच्न सक्ने क्षमतामा पुगेका छौँ होइन।
हजुर हजुर,
अब त्यो विद्युत प्राधिकरण त त्यति मजाले म्यानेज गर्न सक्ने मान्छेले लथालिङ्ग विद्युत प्राधिकरण म्यानेज गर्न सक्ने कुलमान घिसिङले देश चलाउनु पायो भने कसरी म्यानेज गर्थ्यो होला? त्यो मात्रै परिकल्पना गर्नुहोस् न। अब कुलमान घिसिङ जस्तो मान्छेहरूलाई ल्याउनु परेन अनि तपाईँहरूले
यसो हो। अब कुलमानजी भनेको तपाईँको इन्जिनियर हो विद्युत क्षेत्रको होइन, इलेक्ट्रिसिटीको, र ऊ कुशल व्यवस्थापक पनि हो।
तपाईँको चाहिँ प्रमुख तपाईँको चाहिँ निर्देशक भएर काम पनि गर्यो, कार्यकारी निर्देशक भयो।
यो देशमा बिग्रेकै व्यवस्थापन नभएको त हो नि।
उहाँ भोलि ऊर्जा मन्त्री हुनु हो भनेदेखि तपाईँको ऊर्जा क्षेत्रमा त धेरै नै तपाईँको चाहिँ अगाडि बढाउन सक्नुहुन्छ, त्यो उहाँले प्रमाणित गरिसकेको छ। तर नेपालमा चाहिँ के भनेदेखि ऊर्जा मन्त्री अथवा तपाईँको प्रधानमन्त्री नै कति छ त, यसको योग्यता र क्षमता के हो त? तपाईँको पार्टीले गर्दा नै त्यहाँ पुगेको हो। तपाईँको व्यक्तिगत रूपमा त योग्यता क्षमता तपाईँको चाहिँ यो दक्षता छैन क्या। यो अल्प ज्ञानम भयङ्करले चलाएको देश अनि उँभो लाग्छ।
त्यही त अब कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु पऱ्यो नि त तपाईँहरूले अब मिलेर।
प्रधानमन्त्री भन्दा पनि पहिलो कुरो त उहाँ राजनीतिक सिक्नु पर्यो। जति सिक्नु भएको छ त्यसमा पोख्ता हुनु भनेदेखि भोलि ऊर्जा मन्त्री हुँदै प्रधानमन्त्री नै बन्न सक्छ नि, जो कोही पनि बन्न सक्छ नि।
होइन, राजनीति सिक्यो भने त त्यो राजनीति सिक्यो भने त त्यसले खुरापाती मात्रै सिक्छ, आफू कमाउन मात्रै सिक्छ, घर बनाउन सिक्छ, परिवार बनाउन सिक्छ, आफू र आफन्तको मात्रै पेट भर्न सिक्छ क्या।
होइन, राजनीतिको तपाईँको सही व्याख्या विश्लेषणमा जानु पर्यो नि त।
तर उनले त सही म्यानेजमेन्ट गरेर देशको म्यानेजमेन्ट गर्नु पऱ्यो क्या। अब विद्युत प्राधिकरणको म्यानेजमेन्ट गरिरहेको छ है,
त्यसलाई राजनीति भन्दैन। तपाईँले अहिले जुन भन्दैछ नि त्यो चाहिँ राजनीति हो, त्यो राजनीति होइन। राजनीति त राष्ट्रिय सञ्चालन गर्ने राष्ट्रिय शालीन नीति हो। त्यति मात्रै नभएर मानवीयसँग अन्तर सम्बन्ध र अन्तर्द्वन्द्वको व्यवस्थापन गर्ने एउटा प्रणाली हो नि त राजनीति भने त। त्यो खालको खुबी हुनु पर्यो, सुशासनको राम्रो ज्ञान हुनु पर्यो। तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अब तपाईँ एउटा कुरा हेर्नु न, तपाईँको यी जनप्रतिनिधि भनेको यो सङ्घमा आउने भनेको सबै व्यवस्थापिकामा हो, यो संविधान बनाउने हो, नियम कानुन बनाउने हो। त्यो व्यवस्थापिकाको त माननीयहरू चाहिँ तपाईँको चाहिँ उहाँ मन्त्री बन्छ, सांसद मन्त्री बनेपछि तपाईँको व्यवस्थापिका र कार्यपालिका एउटै जस्तो भयो। त्यहाँ अरबौँ तपाईँको चाहिँ घोटाला गर्छ, टेन्डरमा पार्छन्, आफ्नोलाई तपाईँको चाहिँ ठेक्कापट्टा दिन्छ, अनि तपाईँको चाहिँ त्यही सांसद तपाईँको चाहिँ चुनावको बेलामा जिउँदै भट्टीमा डराउँछन्, अनि त्यही सेटिङ गरेर फेरि निकालिदिन्छ। यस्ता तपाईँको चाहिँ न्यायालय छ। अनि त्यही तपाईँको चाहिँ कार्यपालिका व्यवस्थापिकाको कार्यपालिकामा जान्छ, उस्तै पऱ्यो भने न्यायपालिकामा पनि पुग्छन्। अनि यो शक्ति पृथककरणको चाहिँ कहाँ छ त यहाँ सिद्धान्त? त्यस कारणले गर्दाखेरि यहाँ त तपाईँको सांसद भएपछि मन्त्री हुन नपाउने, विषय विज्ञ र क्षेत्रगत विज्ञ र त्यसको दक्षता र तपाईँको क्षमता हेरेर चाहिँ तपाईँको चाहिँ मन्त्री परिषदमा लानुपर्छ नि, अनि पो बन्छ देश।
सांसद भइसकेका मान्छे होइन। अब तपाईँहरूले प्रधानमन्त्रीको क्यान्डिडेट कुलमान घिसिङ बनाउनु पऱ्यो क्या सर? तपाईँहरूले एकजुट भएर प्रधानमन्त्रीको क्यान्डिडेट कुलमान घिसिङ
हजुर, त्यो पार्टी सिस्टममा त त्यति सजिलो छैन। अब
पार्टी खोल्दै हुनु, कुलमानजीले पार्टी खोल्दै हुनुहुन्छ त?
कुलमानजी स्वतन्त्र हुनु पर्यो पहिलो कुरो।
होइन, उहाँले पार्टी खोल्दै हुनुहुन्छ त कसो? उहाँ स्वतन्त्र हो नि।
होइन होइन होइन, उहाँ त हामीले हेर्दा पो स्वतन्त्र देखिएको छ त, उहाँ कुनै पार्टीसँग पनि संलग्न हुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँ स्वतन्त्र रूपमा, अब स्वतन्त्र रूपमा उहाँ मात्रै लड्नु भयो भनेदेखि उहाँ सांसद मात्रै हुने हो, कसरी मन्त्री प्रधानमन्त्री हुने हो?
अहिले पार्टी खोल्दै हुनुहुन्छ उहाँले, थाहा छैन, सुन्नु भएको छ?
त्यसरी होइन। हो, पार्टी खोल्यो कुलमा।
बालेनसँग मिलेर पार्टी खोल्दै हुनुहुन्छ अरे उहाँले।
अब सुन्नुहोस् है, कुलमानजी जस्तो, बालेनजी जस्तो, सन्दुक रुइज जस्तो, महावीर पुन जस्तो, त्यसै गरेर हर्का साम्पाङहरू, यी जति पनि अग्रपन्थीमा हुनुहुन्छ नि तपाईँको चाहिँ अहिले राम्रो काम गर्नेमा, तिनीहरू चाहिँ तपाईँको चाहिँ त्यस्ता टिम बन्यो र तपाईँको 50-60 जना, अनि त्यो माथि तपाईँको चाहिँ अब पूर्व न्यायाधीश तपाईँको सुशीला कार्की जस्तो, तपाईँको चाहिँ पूर्व न्यायाधीश तपाईँको रामकुमार श्रेष्ठ जस्तो, उहाँहरूको चाहिँ सल्लाहमा, कानुनी सल्लाहमा क्या लेगल एक्सपर्टहरूको चाहिँ सल्लाह बमोजिम चाहिँ चुनाव लडेर जित्यो भने चाहिँ अनि बन्न सक्छ। होइन भने त तपाईँको चाहिँ खिचातानी हो, गठबन्धन र तटबन्धनले कहाँ त्यति सजिलो दिन्छ र। हिजो बालेन र तपाईँको हर्कजीले पो ए यिनले कति चाहिँ भोट ल्याउँथ्यो र भनेर एकदमै तपाईँको चाहिँ यसले कति पनि ल्याउँदैन, यसले जित्दैन जित्दैन, यो चाहिँ तपाईँको जन्म चाहिँ जोगाउन सक्दैन, राखेको ढलोटी पनि जफत हुन्छ भनेर चाहिँ लागेर न त्यो उसमा चाहिँ तपाईँको चाहिँ आउनुभयो त। पछि त यिनीहरू तपाईँको तटबन्धन र गठबन्धन गरेर पनि त्यस्ता स्वतन्त्रहरूलाई त आउन दिनु भएन नि त, छेक्नु भयो नि त। त्यस कारणले गर्दा भोलिको दिनमा तपाईँको चाहिँ इन्जिनियर, प्रोफेसरहरू, तपाईँको डक्टरहरू, वैज्ञानिकहरू, आविष्कारकहरू अथवा लेगलको एक्सपर्टहरू चाहिँ तपाईँको चाहिँ टिम बनाएर चाहिँ तपाईँको चुनाव लडेको खण्डमा त्यो बेला जित्यो भने चाहिँ अनि तपाईँको चाहिँ बहुमत लियो भनेदेखि प्रधानमन्त्री, राष्ट्रपति के के बन्नुपर्छ त्यो बनाउन सकिन्छ नि त। कुलमा नै पनि हुनसक्छ, हर्क नै हुनसक्छ, भाले नै हुनसक्छ, अथवा गोपीजी अथवा रेणु दाले पनि छोडेर चाहिँ आउनुभयो भनेदेखि स्वतन्त्र रूपमा आउनु भने उहाँ पनि बन्न सक्छ नि।
अनि मलाई चाहिँ कुलमानप्रति नै आश छ क्या, किनभने त्यस्तो लथालिङ्ग विद्युत प्राधिकरणलाई त उनले होइन त्यो लेभलको म्यानेजमेन्ट गर्यो भने देशकै म्यानेजमेन्ट गर्ने ठाउँमा पुग्यो भने त कति राम्रो म्यानेजमेन्ट गर्थ्यो होला नि जस्तो लाग्छ क्या।
हो नि। उहाँले त तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ अब 14-15 खरबदेखि लिएर 32 कि 37 अरब त घाटामा थियो नि त विद्युत प्राधिकरण, त्यसलाई फुलफिल गरेर अनि तपाईँको चाहिँ 47 अरब गर्दाखेरि जम्मा लगभग लगभग 82देखि 87 अरब त तपाईँको चाहिँ फाइदा गराएको हो नि त।
विभिन्न खोला नालामा तपाईँको चाहिँ विद्युत उत्पादन गरेको, दुर्गम ठाउँमा गएर जहाँ चाहिँ जिन्दगीमा बत्ती नै नदेखेको ठाउँमा गाउँमा गएर बत्ती बालेको होइन र उहाँले।
त्यही त
त्यस्ता व्यक्ति चाहिँ तपाईँको ऊर्जा मन्त्री भयो, भोलि यो देशको चाहिँ प्रधानमन्त्री भयो भनेदेखि सारा जनता त खुसी हुन्छ नि, उसले गरेर पनि देखाउँछ भनेर भन्दा नि गरेर देखाउनेहरू हो।
होइन,
यिनीहरू भनेको चाहिँ नेताहरू भनेको चाहिँ अहिले देखेकाहरू सबै भन्नेहरू मात्रै हो, भाषण मात्रै बढी गर्ने हो, उज्यालो बनाउनु भयो।
ऊर्जामा त अन्धकार नेपाललाई उहाँले उज्यालो नेपाल बनाइसक्नुभयो। अब उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ क्या सर, तपाईँहरू पनि लाग्नुहोस् होइन, अब हामी पनि लाग्नु पऱ्यो।
हजुर होइन, त्यसरी अब आउनुभयो र साथ सहयोग माग्नु भने हामी त जहिले पनि welcome गर्छौँ नि, उहाँहरूलाई हामी साथ सहयोग समर्थन दिन्छौँ। उहाँलाई मात्रै होइन, सन्दुक रुइत, महावीर पुन, अर्का साम्पाङ, अब रेणुजीले नि पार्टी छोडेर आउनु भने उहाँलाई पनि अझ म त के भन्छु भने यो देशको जनसङ्ख्याको आधारमा सबैभन्दा बढी त महिला हो, महिला प्रधानमन्त्री राष्ट्रपति बन्नुपर्छ अनि देश बन्छ भन्छु नि। उहाँ आउनु भनेदेखि हामी welcome गर्छौँ नि, होइन। त्यसमा त जहिले पनि हाम्रो चाहिँ अब आवाज मात्रै नभएर तपाईँको चाहिँ साँच्चै हामी चाहिँ तपाईँको चाहिँ मनसा वाचा कर्मना भन्छ नि, वका काया चित्त, मनदेखि नै तपाईँको धन दिएर अथवा के के सकिन्छ तपाईँको चाहिँ भौतिक मानसिक अथवा के के दिएर चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ, हामी जहिले पनि तयार छौँ। We are always ready to support them.
हस् Sir, एकदमै धेरै धन्यवाद दिन्छ यहाँलाई समय संवादको लागि। Thank you.
हुन्छ, धन्यवाद तपाईँलाई।